र माननीय ज्ञानबहादुर शाहीज्यू आफ्नो चुनावी क्षेत्र जुम्लाका विभिन्न गाउँहरूमा पूर्ण उहाँ चाहिँ गाउँतिर
तल आउनु तपाईँ दुईजना तल आऊ त।
आउँछ आउनु सबै तल यतै।
के छ त, गाउँमा समस्या आफूले हेर्नुपर्ने, आफूले गर्नुपर्ने अनि गाउँमा वर्तमान समस्याहरू के के छन् भनेर प्रत्येक जुम्लाका गाउँहरूमा फर्किराख्नु भएको छ।
गरेको छौँ भने हामीले मात्रै। किनभने भोलि यहाँनिर एउटा बिजुली काठमाडौँ फोटो ल्याएर तपाईँलाई हालिदियो।
प्रत्येक भन्दा पनि विशेष गरी अहिले यो सिन्जा क्षेत्रका केही गाउँ पहिला उहाँ चाहिँ चुनाव जितिसकेपछि फर्किन पाउनु भएको थिएन, त्यसपछि तिनी गाउँहरूमा आउनुभएको छ। यतिखेर विशेष गरी यो जुम्ला सिजा गाउँपालिका वडा नम्बर 6 मा एकदमै बत्तीको अभाव
कहाँ त्यसो हुन्छ, तपाईँहरूले भोट हालेको यहाँ
जनप्रतिनिधि तपाईँ पनि अब
भएको क्षेत्र हो। यहाँ चाहिँ पहिलोचोटि उहाँले भ्रमण गर्नुभएको छ, पहिलो फर्स्ट प्रायोरिटी त्यहाँ दिनुभएको छ।
ल बसेर अब
अनि गाउँलेहरू पनि।
नमस्कार। ल आउनु बसौँ अब सबै। आराम, पानी ल्याऊ, पानी खाउँ।
भित्ता आत्मा राख बच्चा, अब यही गर्नुपर्छ। अहिले जति पार्टी भए पनि भन्ने भएर हजुर बाटोमा आउनुभयो, जुम्ली पनि रहेछ नि भाइ भन्ने पनि भयो, नाम राख्न पनि जान्नुपर्छ।
भन्ने पनि भयो, जे जे ठिक भइरहेछ।
अहिले के छ तल सुर्खेत दा मान्ठ, नेपालगञ्ज दा मान्ठ खुसी छन्?
हो खुसी छु हजुर, तपाईँ भने खुसी हो, किनभने राम्रो काम। अहिले तपाईँले भने रन्काइदिउँला यहाँबाट रोडबाट बाइँदा भनिदिने, लेखिदिनु के छ, भनिदिने ट्वार पाटिने हाम्रो गाह्रो छ नि, यतिको चाहिँदै दिनु रोडले कत्रो लोगोले गाह्रो छ। यहाँ माथि कणाइ बसाइएको त्यसको चिन्ह फरक दिनुपर्छ। यो त एकै नासा कृषि घाडा एकै टाइममा राखेका छौ, चल्नु त मौरा चलिराखेको जस्तो मौरीले।
भेट्नु न है एकपटक, म जुम्लामै छु।
हुन्छ, म हजुरको नम्बर सेभ गरेर राख्छु। मान्यज्यूले पनि भन्नुभएको थियो, मान्यज्यूसित भेट गरेको थिएँ त्यो नाराकोट आएको बेलामा।
ल यो
गोरा हुँदै गएर राजा।
गोरा जोडु शनिगाउँ भाटगाउँ जता यो भित्री खोला छ नि, तुरुन्तै सकाइदिनुहोस् है आउन बित्तिकै है हजुर।
हजुर।
हाम्रा माननीय ज्ञानबहादुर शाहीज्यू हाम्रो अँध्यारो बस्ती जोडुमा आउनुभएको छ। सरी, अब यतिखेर हाम्रा जोडुका जनताहरूले, दाजुभाइहरूले सबैले हाम्रो माननीयज्यूलाई सकेको सहयोग गरेर यसो स्वागत गर्दै हुनुहुन्छ। गाउँ यतिखेर पुरै विद्युत छैन, गाउँमा अँध्यारो छ पुरै गाउँ। अब माननीयज्यूले अब एक दुई महिनाभित्र, ठक्कै दुवै महिनाभित्र यो हाम्रो गाउँलाई झिलिर मिली गरिदिनु पर्यो। ल आउनु आउनु आउनु, माला लाउनु आउनु, सर आउनु तपाईँहरू।
कति राम्रो फुल आयो हो, कति दुःख गरे हो देऊ भन्न।
कट्ठ
कस्तो राम्रो फुल हौ।
आफ्ना माननीयज्यूलाई, माननीयज्यू हुन आफ्नो साथी होला न है, सायद चिन्नुभयो कि नै?
भाइटिका पनि गएर छन् हौ क्या यी फुल।
के छ खबर?
ल माननीयज्यूले आफ्नै साथीले स्वागत गर्दै हुनुहुन्छ।
हातै पढ्यौँ हामी, हातै पढे है हामी दुईजना, सँगसँगै पढेको एउटै क्लासमा।
सँगै। हाम्रा माननीयज्यू यसरी गाउँमा घर दैलोमा जनताको घरमा बस्ने, आज अँध्यारो घरमा हो त
चुनाव जितेपछि गाउँ घर घर फर्किने पहिलो माननीय सायद यो चाहिँ सबैले हेक्का राख्दा हुन्छ।
उहाँ है। ल
अन्य ठाउँकाले पनि सिकौँ यो संस्कार, राजनीतिक संस्कार होइन।
ल धन्यवाद। हो, एकदम।
अब बत्ती मामा अहिले कुरा गरौँला पख है। यसको अर्को को थियो जोडु भन त? मुन्सरी त हातै बहिनी हुन्। मुन्सरी तपाईँ म प्रीति अर्को को थियो?
खाना खाँदै गर तिमीहरू है।
हाल्दै आयो रे हातै।
ए
सँगसँगै हिँडिरहने।
हातै हातै अड्ने हो।
मान्ने एमाले भए कि मुनि रापर भन्ने भरमै।
के त मु एमाले भने मेरो सांसद पद भएन छ। त्यो त हो। ल हुन त तपाईँ वडा अध्यक्ष। अब अहिले मैले गर्न सक्ने कुरा, भोलि यहाँ मैले रोड पुर्याइदिएँ भने, भोलि बिजुली पुर्याइयो भने, अनि त्यसपछि तपाईँले आलु उत्पादन गरे पनि बजारमा जान्छ, स्याउ उत्पादन गरे पनि बजारमा जान्छ।
त्यहाँ हाल्दैन।
यहाँ भोलि मेसिन, बिजुलीबाट मेसिन चल्ने भयो भने चोताको असुरो पेल्ने मेसिन किनिकन ल्याएर यहीँ पेले पनि भयो। चोता जडै जाने बेच्नुपर्छ भन्ने छैन नि। त्यो हिसाबले अगाडि गर्दैछु। कमसेकम तपाईँले मलाई चुनावमा भोट हालिसकेपछि कमसेकम तपाईँको आँखामा समग्र मुहारमा अलिकति हाँसो मात्रै आयो भने मेरो सफलता हो। मैले ठुलो काम केही गर्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूको मुस्कान भयो भने भोलि यही आलुका गेडा आज पनि बेच्यौँ, आज पनि कति भन्दैछ 28 रुपियाँमा बेच्यौँ भन्दैछ तल भड्केलहरू। अब अहिले हामीले प्रचार प्रसार व्यापक नगरे भइदिए भए यही आलु 2 वर्ष अगाडि आउँदा कुहिया होइन। यहाँ परि पटमाराको आलु तपाईँको बिजोग भएको होइन।
एकजना मान्छे मात्र तपाईँले फरक चुन्ने बित्तिकै आज स्याउको ब्रान्ड बन्यो, आलुको ब्रान्ड बन्छ, भोलि चोतीको ब्रान्ड बन्ला। ती सबै उत्पादन, तपाईँ त किसान हो नि त, तपाईँहरूको उत्पादन बेचेर बढी नभए पनि वर्षमा अलिकति सम्पत्ति ठिकठिकै भए मान्छेले 2 लाख 3 लाख रुपियाँ वर्षको घरदेखि भित्र आयो भने अब तपाईँको साझा हुन्छ, बुझ्नुभयो? ल ल्या खाने ओडिया अरे। नाउँ के हो त म भन्न त? पानकला। पानकला। नाउँ कति राम्रो राखेन बा आमाले। माइत कहाँ हो? रुगा। ए त्यो दिदी पनि पढिन् रुगा लगाएपछि।
ल यता
रुगा कहिले घर?
हामी सुनबिरे छोरी।
ए
हामी त विष्णु दाइ हामी एकै घर आउँ।
ओ तिनका त्यही भएर सोधेँ।
ए ल मेरो बहिनी
ल यता उता वडा अध्यक्षलाई पनि ल
दिदी पनि भन्ने त
अब यो अलिकति विज्ञान गर्न पनि सम्झाइदिनु पर्यो। रुगाई टोकेन यहाँ पहिला आउँदैछन् भने सम्झाइदिनु पर्यो विज्ञान। यसले कुटुम्बै देखिया जो नै। ल आरामै छ। तपाईँको माइत कहाँ हो? काँडा गाउँ। काँडा गाउँ के घर हो?
तिम्रो बुवा नाम भनेर चिनिहाल्छन् के अरे?
हरिबुढा। ए अर्को हाम्रो के अरे हामी त पढे त काँडा गाउँ।
ल
गमगढी। गमगढी भने माथि हरिबुढा।
Doctor doctor.
Doctor.
अरू अरू पनि को लाउने भए आउनु। लाउने दाजु, हाम्रो मुख्य नेता त तपाईँ नै हो त। हो त नि, त्यो नुन हकिँदा तेल हकिँदा त हजुरलाई व्यवस्था हुन्छ यहाँ। जोडुकै हुन्छ, हाम्रो दुवै वडा अध्यक्ष जोडुबाट हो त।
पहिला पनि
तेरिका जोडु
खुरा रेखा हो।
थियो यहाँ चन्दवंशी पालवंशी राज्यहरू थिए, टाकुरे राज्यहरू थिए, तिनको दरबारमा वैदिक ब्राह्मणहरू पनि थिए। तिनीहरूलाई पराजित गरेर यहाँ खस साम्राज्य स्थापना भयो। 12औं शताब्दी नागराजले चाहिँ साम्राज्य बनाए। अब त्यो हुँदै गर्दा खसहरू कहाँबाट त आए त भन्दाखेरि तिब्बत भएर आए, उनीहरू खारी प्रदेश भएर आए। उनीहरूले के ल्याएर आए भने बुद्धिज्म पनि ल्याएर आए। त्यही भएर अहिले हाम्रा मन्दिरहरूमा जानुभयो भने, काँक्रे बिहारमा जानुभयो भने विष्णुको मूर्ति पनि तपाईँ भेटाउनुहुन्छ, त्यहाँ बुद्धको मूर्ति पनि भेटाउनुहुन्छ हो। अनि यो ठाउँमा भएका हामी जो जाति छौँ नि, हामी यो ठाउँका जातिहरू के भयौँ भने तिनवटा सभ्यताबाट केही न केही कुरा लियौँ।
आलु है यो यस्तो अर्ग्यानिक आलु चाहिँ होइन, भर्खर उस्याएर ल्याएको।
बिचरा अझै यस्तो
ल हामी फुपू यहाँ हाम्रो माननीयज्यू, हामी फुपूको घरमा हाम्रो गुरु अब म खाँदै हुनुहुन्छ।
अलिकति हात हाल न,
हाल्नु न, हात गरौँ ल। आफ्नो स्कुलको साथीसँग सँगै म जुठो मह खाँदैछु है। ल
अरू के छ त माया प्रेम यही त हो त।
सबभन्दा दाइले अस्ति मुगु
दाजु के खाइरहनु भएको हजुरले भनिदिनुहोस् त।
म यो जुम्लाको हेर यस्तो टक्कै, my God, original मह।
रोटीसँग खानु पऱ्यो। उहाँको नाम माननीय
अन्त त भन्ने छ त बिर्सिल्याउ। ज्ञानेन्द्र।
सिमीका गेडाहरू पाक फ्राई गर्न बाँकी छन्।
अर्ग्यानिक।
बिस्तारै डाडुले हाल्नु। नाइ नाइ त्यसो नखाउ।
टेस्ट गर न।
बस्छ एक पाथी लायौँ अझ।
धेरै बढी बेहतर दाजु गेडा।
एक पाथी त बढी लायौँ।
गर गर खाने।
छाल तेरो छलौ र तेरो हानकर नाली छाल, नदेखिने नभेटिने बैरी माया जाल।
यस्तो राम्रोसँग भन्नुभएको थियो, एकदम हट।
हो यो म खाने फुपै।
टिकटकमा भाइरल थियो मैले त्यो।
निकै भाइरल थियो।
अनि अर्को सुन,
भात खाँदैन। ल गेडा खान लाग्छु है विज्ञान बुढा छेत्री यहाँ।
जिन्दगीको भर नै आज हो कि भोलि हो कि जिन्दगी।
आहा खतरा खतरा।
पाटनपुरियाका अग्ला लेख हिउँका थुम्का, पाटनपुरियाका दुःख भरियाका सम्रडी घरकै आउँदो दुःख भरिया।
फुपू राम्रो छ कि नै? ताली ताली बजाउनु भने सबका हातमा बटुका छन्।
जति गाउँ गाउँ मिठो लाग्दो धारातालको पानी।
ल हामी फुपूले
कस्तो जिन्दगानी नदेखिने नभेटिने
कस्तो जिन्दगानी। रोटा जस्तो दाजु नि।
गीत गाइदिनु भयो दाइले।
ल आउने हप्पाबाट जाओस् न त।
यताबाट
सिजो सर्टे।
मेरो आज हालाजीको डाइलग हाने मैले।
हो दाजु।
मोबाइल सानो मोबाइल, सानो मोबाइल।
ल हाम्रा जेठा बुवाले हाम्रा माननीय ज्ञानेन्द्र साईज्यूलाई यहाँ घरमै सम्मान गर्दै हुनुहुन्छ। माला पाइँदैछन् हो, पाइँदैछन्। पर मेरो ल ल्याइदिनु, माला पनि ल्याइदिनु।
अनि
अब तल गुरुलाई पनि लगाइदिनु, गुरु हुनुहुन्छ उहाँ। अनि नेता आकाश उठ जेठा आफै ल्यायो अब।
त्यो म काकाले हालिदिन्छु है।
के ठुला बुवा गरे?
आमा जेठा भए आउनुहोस्।
स्याउ खाइजाउँ है।
हजुरका बुवालाई सायद चिन्नु हुन्न।
मेरो घर गोरा हो। अब विज्ञानलाई थाहा छ।
घर गोरा हो, रापरबाको पालिका अध्यक्ष हुन्।
ल ल म गुरुलाई लगाइदिनु जेठा बा, ऊ तल गुरु छन्, मुख्य गुरु उहाँ हुनुहुन्छ।
के बवाल गरेको
अब गाउँपालिका अध्यक्ष बनाउँ, ठिक छ कि नै?
ल गुरुको यहाँ मन्त्रबाट सुरु हुन्छ अब।
भोट हाल्ने कि नै गाउँपालिका अध्यक्ष उहाँलाई? हजुर
अब भोट हालिदिनु पर्छ।
देख्नुभयो, यही हुने हो जहाँ पनि मान्नेले भनिरह हाल त पर्नुपर्ने भन्ने हो।
त्यो भन्ने न टक्कै पार्टी चुकाइदिनु लाग्यो।
भेडा धामी हुनु है उहाँ आमा। ल ल मम्मी त्यो लगाइदियो। अब मेरी मम्मीले अब यहाँ हाम्रा माननीय ज्यूलाई यहाँ माला लगाइदिनुहुन्छ।
धेरै खाएर
लगाउनु
आलु स्याउ स्याउ पटक पटक खाँदाखेरि पचाइ क्या मान्छे।
माला लगाइदेऊ।
ओ म त सबै पचाल्छु।
खतरा तल गुरुलाई लगाइदेऊ मम्मी, तलीपट्टि हाल्नुहोस्।
है हामीभन्दा तपाईँ अब प्रायः जसो यहाँ बस्नु भएन नि त, बाहिर बसाइ अलि हावापानीले फरक पार्छ कि।
मम्मीले लाउनुहुन्न गुरु, रातो टिका लाउनुहुन्न, पहेँलो भए लाउनुहुन्थ्यो।
बानी भएर चेन्ज भएको छैन।
त्यो गर्ने नै हो त्यस्तो। अब
फुलमाला लगाइदिनुहोस्। ल ल यहाँ हाम्रो युवराज दाइ लगाइदिनु।
बहिनीको नाम के हो? पूर्ण के?
फुल लगाइदिनु। ल जगदीश राजाले लगाउँ आमाको टिका। न आमा लाउनुहुन्न, फुल लगाउनुहुन्छ।
फुल लगाइदिनु,
ल
यो केस कान्छा केटीले अलिकति बङ्गाइ भने सिरियस हुन्छ।
ल तल, नाइ मम्मी तल तल सरलाई लगाइदिनु, सबैलाई टिका लगाइदिनु।
त्यो भने दुईजना बुढाबुढी जान लागेन पुलिसहरूले।
मेरा माननीय दाजु ज्ञानबहादुर साई लगायत गुरु सबैको टिम साथीहरू रोटी ल्याउनु अनि विज्ञान भाइको घरमा आएर रोटी र चोताको तरकारी खाएपछि एकदमै अति प्रसन्न खुसी छु म, के होइन दिपेशजी?
लोकल रोटी बस सक्यो।
चोतीको तिउन ल खुसी लाग्यो। सोतो मिठो छ, मिठो छ साँच्चै, सोतो मिठो छ दाजु।
ढोकरे।
ल टिभीमा हेरिराख्नुहुन्छ तपाईँलाई।
ल है, अब पछिल्लो पनि आउँला। मन हो टिभीमा राम्रो कि अगाडि राम्रो? यहाँ राम्रो कि टिभीमा राम्रो भने?
दुवै ठाउँ राम्रो। ल दाजु,
हुन्छ आमा है।
ल ल ल ल ल ल हामी म सँगै ल ल ल ल हिँड दाजुको फोन चार्ज।
ल लाग्यौँ हामी। ल विज्ञान सर लागौँ यहाँनिर। लागौँ यहाँनिर। दाइको फोनहरू कता छ थाहा भएन है।
ठ्याक्क गरेर है त टटिक्यो। यो हाम्रो जुम्लामा यस्तो राम्रो कपडा बन्छ।
ल हजुर
हाम्रो दाजु नेमकिपाबाट अघिल्लो पटक वडा अध्यक्ष हुनुहुन्छ। दाजुले यसलाई कन्टिन्यू गरिराख्नु भएको छ। अनि कति जति बुन्नुहुन्छ दाजु?
एक महिनामा दुईटा जति बुन्न सकिन्छ।
दुईवटा जति होइन। जुम्लाको राडी आल्लोको हो के को हाम्रो यो उनको भेडाको उनको, जुम्लाको भेडाको उनको।
होइन, उनको
यदि तपाईँहरूलाई कोट लाउन मन छ भने जुम्लाको कपडा बुनाइ हुन्छ जुम्लामा, अर्ग्यानिक हुन्छ, तपाईँहरूले सम्झिन सक्नुहुन्छ।
अर्ग्यानिक।
हामी म कहाँ पनि एउटा कोट छ, तपाईँहरू सबैलाई चाहिन्छ भने तपाईँहरूलाई सम्पर्क पनि गर्न सकिन्छ। यसरी बुनिन्छ। ऊ त्यहाँ अगाडि हेर्नुहोस् त, त्यहाँ आधा बुनिसक्यो हो, ठ्याक्क त्यसरी बुनेर झ्याप्पा यसरी आउँछ। ल हेर्नुहोस्, ट्याक्क पारेर हाम्रो दाजु राजनीतिक गर्ने मान्छेले काम पनि गर्नुपर्छ भन्ने उदाहरणका साथ दाई वडा अध्यक्ष पहिला निर्वाचित हो होइन, अहिले यसलाई अगाडि बढाइराख्नु भएको छ। हस्
ल
ल, अब हिँडेको दौडेको ठाउँ त याद आइरहन्छ नि त, त्यहाँ के के बाँकी छ होइन, त्यो याद आइरहन्छ। त्यही भएर यो अहिले आउनेको त्यो योजना हाम्रो नाङमाको सडक अहिले पनि बहुवर्षे ठेक्कामा छैन। अब हाल्छौँ, अब यो वर्ष हाल्ने भनेर लागि। यो जुम्लाको मौरी आउँदैछ चट्टै। वाउ,
चुयो दाजु, लुगामा पऱ्यो।
ओरिजिनल मह।
बटुको उठाएर हालिदिनुहोस् न।
कहाँ त खोला घाडा हो। ल ल्याउनु, नमस्कार।
फुल लगाइदिनुहोस्, फुल लगाइदिनु दाजु तपाईँ बरु।
फुल लगाइ, ल यता आउनु, फुल लगाइदिन्छु। ल बाजे।
आफ्ना घरको गाउँठाउँको भोट पनि हालियो, जित्यो पनि जित्यो। म त रहने थिइनँ, यहाँ अगाडि आएर पर आया हुनेर भरोसो लाग्यो, उत्साह लाग्यो, खुसी।
ल खुसी हुनुहुन्छ? ल
फुटामै मेरा छोरा देखाउँछन्,
ए अँ
यहाँ यो हामा भन्छन् दुवै छोरा मेरा। अहिले मासार बाइगो रामचन्द्र सरको घर हो यो, रामचन्द्र सरकी मम्मी हो।
ए ए ए हस् हस्
एक त यहीँ तल छिन्तुपाल्ता छ कान्छो छोरो
ल अब त्यहाँ गुरुलाई लगाइदिनु, त्यहाँ गुरुलाई लगाइदिनु आमा।
ल यता ल अब धन्कोमै जाउँ होइन।
गुरु।
हजुर लाउनुहुन्छ कि लाउनुहुन्न?
लाउनुहुन्न अरे,
मु ने फुलपाती लाबा मु रङ लाने
फुल लगाइदिनु।
हाम्रो सिन्दुर पोछीको बा त्यही बिहे रङ लाइँदैन।
एउटा स्याउ खाउँ है आमा।
ल ल ल
हजुरलाई नै हो स्याउ पनि।
ल ल सबैले सँग खाऊ।
आमाले अघि पनि दिनुभएको थियो, म फेरि पनि खाइदो।
खाना खाना लग्नु।
ल ल नमस्ते आमा, नमस्ते नमस्ते।
टिका मागा
कति वर्ष हुनुभयो?
न।
म भया 60-70 वर्ष भइसकेँ।
ल आमै दर्शन गरेँ। यो चाहिँ कैलाश मावि फुङ्ग्रो यही स्कुलमा पढेका हाम्रा माननीय ज्ञानेन्द्र साईज्यू अनि यो आफ्नो स्कुलमा प्रवेश गर्दै हुनुहुन्छ। त्योहरू पुरा लाइनबद्ध भएर स्वागत गर्नु।
भेट भयो ल
सबै गुरुहरूलाई नमस्कार।
नमस्ते राजा, नमस्ते। ल मान्ने कहिले पनि फेरि स्कुल आउनु भएको थिएन। नमस्ते। होइन ल अध्यक्ष होइन ल मान्ने
भइहाल्छ दाजु, वडा अध्यक्षज्यू।
ल
मलाई माला पर्दैन। ल धन्यवाद धन्यवाद नानी।
Thank you, नमस्ते नमस्ते।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको दल के भन्छ?
भयो कान्छा ऊ भइगयो। ल योभन्दा धेरै
ल ल ल भइगयो भइगयो, तल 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 लगाइदेऊ, तल तल लगाइदेऊ, यता लगाऊ।
न भयो।
ए अहिले आउने बाँकी पनि छन्।
मैले लाइट ल्याएँ
कहाँ सानसो गर्नु पाइने अहिले हिँड्दैन जाने होइन, टक्क पारेर त्यो हलो हलो जोड्ने अनि यसो स्याउ स्याउ कमाउने।
फेरि चेला जहिले पनि माथि रहन्छ, गुरु जहिले पनि तलै रहन्छ। चेला माथि गए पनि
गुरु भनेको गुरु भने चेला यो देशको राष्ट्रपति भयो भने गुरु गुरु हो।
फेरि गुरु त गुरु नै हो, त्यही स्तर
अब हजुरहरू भोलि म यो देशको प्रधानमन्त्री नै भएँ भने पनि हजुरहरू आएपछि मेरो खुट्टा निहुराउनै यो शिर निहुराउनै पर्छ मैले, किनभने हाम्रो गुरु धर्म त संसारको सबभन्दा ठुलो।
होइन सबै ठुलो गौरव नै हुँदो रहेछ त्यो। जस्तो आफ्नो मान्छेहरू उत्पादन भइसकेपछि त्यो त्यसको छुट्टै। मैले एयरपोर्टमा हजुरले त्यो एउटा फाइल पठाउँदाखेरि त्यो म दिनभरि त्यहाँ मेरो काम भइहाल्दैन, तर तपाईँ भेटिने बित्तिकै मेरो फाइल गयो। को छ यहाँ काठमाडौँ जाने, नेपालगञ्ज जाने भन्ने बित्तिकै हजुरले बिर्सिनुभयो कि नै? मैले एउटा फाइल ल्याएको थिएँ,
अलि अलि याद छैन मलाई। उनीहरूले साना साना मोटरहरू प्रयोग गरेर पानी तान्न पनि सक्छ। त्यहाँ पढ्छ
बस बस चट्ट बस।
कहाँ फुङ्रा हो घर
पहिला माननीय पढे स्कुल हो भनेर उहाँ सबै
अनि हामीलाई टन्टै साह्रो हुन्छ, त्यो चाहिँ 8-9 महिना लाग्छ जस्तो छ।
सानो होइन
अरू के के छ जस्तै यो मलाई एउटा चित्त नबुझेको कुरो भाइहरूले पनि भन्दै थियो, यो पिएलकन ल्याइकन भिँ त मिसायो भने चित्त बुझेन मलाई। है माथि पिईको मान्छे तल कनाकामा राखिदिने, त्यो नराखोट किन ल्याउने त गाह्रो। त्यहीँ पालिका कार्यालय भनेको हिँडेर गयो भने 10 मिनटमा पुगिन्छ। त्यो पोरी कानेर रे
ल जनतासँगै घर दैलो कार्यक्रममा आएका हाम्रा माननीय दाजु ज्ञान साईज्यूका कार्यक्रममा नास्ता खाँदैछौँ हामी सँगै, मह रोटी।
यो प्योर जुम्लाको भर रोटी यस्तो मिठो, डाइट पनि यो फेरि नपाउनु।
जो जसले खान पाए त्यो भाग्यमानी हो।
अहिले पनि 10-12 कन्टेनर अहिले पनि लिन मान्छे रेडी भएर बसिरहेको छ। स्याउ अहिले अभाव भइसक्यो, जुम्लाको स्याउ अहिले अभाव छ। त्यो किनभने जुम्लाको स्याउलाई ब्रान्डिङ गर्नु त्यो सामान्य कुरा थिएन।
यहाँ कुरो चोतोको गर्छन्, जो स्याउ संसार अहिलेदेखि 25-30 वर्षदेखि खाइरहेको स्याउसम्म बिक्री हुँदैन, त्यसको ब्रान्ड गर्नु पऱ्यो नि त। त्यो ब्रान्डका लागि हामीले के गर्यौँ, सभामुखलाई दुईवटा स्याउ उपहार दियौँ, विदेशी स्याउ रोक भनेर मन्त्रीलाई दबाब दियौँ। त्यति मात्र नगरेर प्रदेशको डिआइजीलाई राखेर मैले कुनै पनि गाडी तैँले काहीँ कुनै ठाउँमा रोकिस् भने मात्र नराम्रो हुन्छ है, स्याउका गाडी नरोक, किन गाडी रोक्यो भने त कुहिन्छ नि त, पैसा तिर्दै हिँड्नुपर्ने बाटो बाटोमा अलिअलि चन्दा
त्यो सिफारिसको झ्याउ त भयो।
होइन। अब यो काम अन्त्य गर भनियो। अब भनिसकेपछि अनि अर्को स्याउलाई त ब्रान्डिङ गर्नु पऱ्यो, जुम्लाको स्याउ मात्र खाउँ भन्ने एउटा हुइम त चलाउनु पऱ्यो नि त देशभरि। किनभने बजारको मान्छेले किन्यो भने पो दोकानदारले तपाईँसँग स्याउ लिन्छ, खाने मान्छेले जुम्लाको स्याउ खाँदैन, म विदेशी खान्छु भने तपाईँको स्याउ किन लिन्छ? फेरि हेर्दाखेरि त जुम्लाको स्याउ रातो राम्रो हुँदैन, किनभने हाम्रो त अर्ग्यानिक हो, अनि उनीहरूको स्याउ त विदेशबाट आएको स्याउ त टिलिक्क बस र यहाँ कहाँ
नाइ
यहाँ आयो के बस, माला हाला लाउनु पर्यो त।
होइन ए भिनाजु, ए मालै माला आउनु लाग्यो भइहाल्छ मान्ने छु।
ए चिटिया होला क्या,
अल्पछि भिनाजु हाम्रो ठाउँमा छ अहिले त।
ल टक्क माला लगाएर यहाँ सांसद।
अब तपाईँलाई स्वागत गर्ने कुरो थियो।